आज कामबाट पनि थोरै थाकेको छु, थोरै दिमाग पनि खराब बनाएको छ। म एकछिन टिभी हेर्छु, तिमी चिया बनाएर ल्याएर आऊ न।
मैले आज आफ्नो मन पर्या सिरियसहरूलाई भने हजुरका नाटक जहिले पनि यसै हुन्छन् यार।
तिमीलाई त कहिले मेरो पीडा महसुस नै हुँदैन कि यार। दिनभर काम गरेर थाकेको हुन्छु, घरमा आयो जहिले किचकिच मात्र हुन्छ यार, दिमाग खराब।
मेरो थकाइ त कहिले हजुरलाई महसुसै हुँदैन। दिनभर बच्चाको हेरचाह गरेर काम गरेर थाकेको हुन्छ, हजुरलाई कहिले थाहा छ यो कुरा?
ठिकै छ, सबै काम तिमी नै गर, गर्छौ पनि, म चाहिँ लागे पसलतिर।
आजभोलि हजुरले धेरै फाल्टु खर्च किन गर्नुहुन्छ के? साथीसँग फ्यामिली बढिरहेछ, खर्च चलाउन महिनामा धेरै मुस्किल भइसक्यो।
मैले आफ्नो मेहनतले कमाएको पैसा हो, म जसरी पनि खर्च गरौँ त्यो तिम्रो विषयको कुरा होइन, बुझ्यौ? सरी यार, मैले गलत ढङ्गले बोलेँ। तिमीले घरको जिम्मेवारी राम्रोसँग सम्हालेको छौ होइन? मैले बाहिरबाट काम गर्छु, बरु खर्चको बारे हामी दुई मिलेर सल्लाह गरौँ न।
मलाई हजुरबाट यही कुराको आशा थियो। हजुरले पैसा कमायो भन्दैमा हजुरको मात्रै हुँदैन नि, हामी दुवैको हो, योजना पनि हामी दुवैको हुनुपर्छ। सुन्नु न, आजभोलि हजुरले बच्चाहरूतिर ध्यानै दिँदैनौ, सारो जिम्मा मलाई नै दिएको छौ। बच्चाहरू पढाइ पनि गर्दैनन्, नोटेर्ने पनि भइसके।
साँच्चै यसमा मेरो गल्ती छ यार, कामको कारणले समय दिन सकिनँ, अबदेखि ध्यान राख्छु।
आहा, यो सुनेर कति राम्रो लाग्यो।
झगडा त सबैको घरमा हुन्छ, तर समझदारीले सम्बन्ध टिक्छ, झगडाले होइन। त्यसरी विचार पुर्याउनुपर्छ।
हो, रिसले त घर भत्काउँछ, मायाले घर स्वर्ग बनाउँछ।
रिस होइन, माया अपनाऊ, आरोप होइन, समझदारी अपनाऊ, त्यसैले नै घर बलियो र खुसी रहन्छ। महोदय नमस्कार, हाम्रो पहिलो भिडियो कस्तो लाग्छ? लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।